म 6देखि 8 वर्षको थिएँ होला, जब म गाउँबाट तेर्सो आलेगाउँ निस्कन्थेँ 20 मिनटमा। त्यसपछि म सिधै ओह्रालो लागेर कोइराला गाउँ, त्यसपछि गएर घिमिरे गाउँ, त्यसपछि अझ तल पन्थ गाउँ, त्यसपछि समथर टार जस्तो ढलौटा हुँदै तल टिमुरेसम्म चम्पावती खोलाको तीरमा रहेको टिमुरेको प्राइभेट होइन प्रावि प्राथमिक विद्यालय पढ्न जान्थेँ सानै बच्चामा। धेरै वर्षै यो क्रम जारी रह्यो। त्यो घिमिरे गाउँ, पन्थ गाउँ, ढलौटासम्मको ओह्रालो बाटो अनि फर्किँदा उकालो बाटो, भोको पेट, मोजाको भकुन्डो बनाउँदै भोको पेटमा दौडिरहेँ। कहिलेकाहीँ चाहिँ भोक छल्न कोदोको बाक्लो साह्रो रोटी पनि, सुक्खा रोटी बोकेर पनि जान्थेँ। कहिले कहिले त लाज लागेर पातीघारीमा पनि लुकाएँ होला। तर मिठो थियो, दाँत बलियो थियो। आमाको हातबाट बनेको त्यो कोदोको रोटीले मलाई निकै नै भोक मार्थ्यो, निकै नै ऊर्जा दिन्थ्यो, शक्ति दिन्थ्यो। धेरै साथीहरूको, गाउँलेहरूको घरमा उकालोमा आउँदा पानी तिर्खा लागेर पानी खान जाने गर्थे। धेरैको घरमा माटोको गाग्रोमा पानी राखिएको हुन्थ्यो। फ्रिज थिएन, बत्ती थिएन, पानी चिस्याउने त्यो अति नै उपयोगी माध्यम थियो। अनि कहिलेकाहीँ घरमा मान्छे हुन्थेन, अनि पँधेरो बाटोबाट नजिक पर्दा कहिले घिमिरे गाउँको पँधेरोमा पानी खान्थेँ, कहिले पन्थ गाउँको पँधेरामा पानी खान जान्थेँ। धेरै दिदीहरू, धेरै काकाहरू, बुवाहरू, बाजेहरू भेट्थेँ अनि नाम काटेर बोलाउनुहुन्थ्यो। मलाई धेरै खुसी लाग्थ्यो।
मैले यहाँ रेकर्ड गर्दैछु।
दिनहरू चल्दै गए, चल्दै गए, वर्षहरू थपिँदै गयो। मेरो खुट्टा र फोक्सो पनि बलियो हुँदै गयो।
हजुर।
चप्पल लगाएर दौडिएर हिँडेँ, कहिले चप्पल बोकेर हिँडेँ, कहिले छिँदेको चप्पल लिएर हिँडेँ, कहिले चप्पल गाँस्नलाई अर्काको घरमा बत्ती खोज्न पनि हिँडेँ।
म जुनकिरी र भ्यागुता छु कि।
यी सारा बाल्यपन, बालापन गजब थियो, रमाइलो थियो। धेरै धन्दा धोको न धन्दा भने जस्तो थिएन। बिहान र बेलुकी खान पाएँ, मोजाको भकुन्डो लिएर हिँड्न पाएँ, मलाई रमाइलो लाग्थ्यो।
मैले यहाँ रेकर्ड गर्दैछु।
शुक्रबार आधा दिनमा 1 बजे छुट्टी हुने हुनाले धेरैजसो शुक्रबारहरू यो हाम्रो यो स्कुलबाट चम्पावती खोला, चेपे नदी जसले गोर्खा र लमजुङ छुट्याउँछ, त्यहाँ पौडी खेल्न जाने गर्थे।
हजुर। म जुनकिरी र भ्यागुता छु कि।
नागको दह अनि सोती, मल्टारको ठाँटी, खरे खोलाको दोभान, रुम्टीको रह, धेरै ठाउँमा पौडी खेल्न गइन्थ्यो। उस्तै उस्तै बालापनको साथीहरूसँग पौडी खेल्दा खेल्दै, मोजाको भकुन्डोले गोल्लाई खेल्दा खेल्दै तपाईँको बेलुकी झम्के साँझ परेको पत्तै हुँदैन थियो। उता बाबाआमालाई पिर पर्ने, उता छरछरी नआउने, अनि धेरै नै बाबाआमाको मन काटिन्थ्यो। कहिले काका लिन आउनुहुन्थ्यो बाटोमा खोज्न, कहिले गाउँका मान्छे, ती बेलाहरू त्यस्तै थिए। बालापनको याद अनि यो बालापन।
ढोरपाटन क्या उता म्याग्दी त उता।
जसरी भए पनि दिन लम्बिन्थ्यो, भोक बढ्थ्यो, ढिलो आइन्थ्यो। सधैँ घरमा आउँदा खाली पेट हुन्थ्यो। कहिलेकाहीँ सुक्खा खाले मिठाई, त्यही सुन्तला मिठाई, अनि त्यो दिन चाहिँ साह्रै सेलिब्रेसनको दिन जस्तो हुन्थ्यो। सायद बर्थडे सेलिब्रेसन मनाएको जस्तो हुन्थ्यो। साह्रै खुसी लाग्थ्यो। कति मिठो सुन्तला मिठाई। मिठाई खानुभएको छ भने मलाई कमेन्ट गर्नुहोला। अनि फेरि यो गोल्लाई भन्ने खेल चाहिँ तपाईँको मोजाको सानो भकुन्डोले ढुङ्गाहरू खापा खापा गरेर चाङ लाएर ठड्याउने, अनि त्यसलाई ढाल्ने अनि भाग्ने।
ए रेकर्ड गर्दैछु।
यो गोल्लाई कति खेल्नुभयो? मलाई नेसनल गेम नै त्यही थियो कि जस्तो लाग्यो त्यो बेलामा। धेरै प्राउड फिल गर्छु।
ए
त्यो भाग्न, दौड्न अर्थात् त्यो पिटी खेले जस्तो पनि भयो।
जुनकिरी र भ्याकुता कहाँ पुग्यो?
त्यो शरीर राम्रो हुन्थ्यो, बलियो हुन्थ्यो, दौडनु हुन्थ्यो, हाँस्नुहुन्थ्यो। अनि अर्को चाहिँ त्यो डन्डी बियो। डन्डी बियो नि मैले निकै खेलेँ। धेरै हुत्याल्ने अनि धेरै चाहिँ हानिदिएर धेरै टाढा पुर्याइदिने अनि गन्दै आउने। त्यो पनि एउटा हिसाबको गेम जस्तो पनि थियो, मेमोरी गेम जस्तो। तपाईँलाई चाहिँ त्यो स्मरण शक्ति बढाउनलाई अर्थात् हिसाब किताबमा 1 2 3 गर्दै धेरै गन्दै आउनुपर्ने, त्यो पनि it was remarkable. हजुरहरूलाई कस्तो लाग्छ? कतिको डन्डी बियो खेल्नुभयो, खेल्नु भएन, थाहा छ थाहा छैन, त्यो पनि प्रतिक्रियामा लेख्नु होला। तर वर्षमा एक सालमा एकचोटि यस्तो हिउँद आउँथ्यो, यस्तो हिउँद आउँथ्यो, मलाई दसैँ लाग्थ्यो। 1-2 हप्ता दसैँ नै लाग्थ्यो।
ढोरपाटन क्या उता म्याग्दी त उता।
यति मिठो र बलियो पोषणयुक्त चाहिँ पावर बार खान्थे कि त्यो तपाईँले इमेजमा हेरेर पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको यो मेन पावर मिल हुन्छ नि, तपाईँको तोरी पिस्ने मिल पनि यसरी नै गर्न सकिन्छ। त्यो बेलामा चाहिँ दुईतिर चाहिँ मान्छेहरूले धकल्ने ग्रुपमा गाउँको मान्छे सबै भेला हुने, पालो लगाउने, अनि चाहिँ घिम्रेगाम पन्थगाम सबैको उखुहरू त्यही ढलौटामा त्यो समथर ठुलो गरामा ल्याइन्थ्यो। अनि पुरा गाउँले मिलेर तपाईँको तामाको ताउलोमा बिहेमा भात पकाए झैँ गरेर चाहिँ तपाईँको धेरै दिनसम्म चाहिँ खुदो पकाइन्थ्यो। अनि चाहिँ कसैले चाहिँ उखु घान हाल्ने, कसैले चाहिँ त्यो छोक्रा तलाउने, कसैले खुदो उता उमाल्न लाग्ने, अरू मान्छेहरू चाहिँ सबै मिलेर यो कोललाई धकलेको धकलै दुईतिरबाट। अनि हामी पनि त्यसै गर्थ्यौँ। यो उखुको सिजनभरि स्कुलबाट चाँडै आउने अनि फेरि पिङ खेलेको झैँ झुन्डिने, अनि सबै मिलेर फेरि धकल्ने, अनि बुवाहरू पनि थाकेर बस्ने, हामीहरूले पालो दिने, उहाँहरू खुसी हुने। अनि उखुको चाहिँ त्यो गुलियो कम भएको, सुगर लेस भएको टुप्पाको हामीलाई दिनुहुन्थ्यो। हामी अचम्मै मिठो मानेर खान्थ्यौँ सुन्तला मिठाई चाहिँ मह खाए जस्तो। अनि त्यसरी खाएर फेरि थाक्यो, फेरि खायो, फेरि काम गर्यो, फेरि थाक्यो, अनि एउटा टुक्रा फेरि एक्स्ट्रा बोनस लियो बाटोलाई। अनि वाटर पावर बार कति शक्ति दिन्थ्यो। अनि फेरि यो उकालो लाग्थेँ म, अनि रात परेपछि फेरि घर पुग्थेँ। यो तपाईँको 2 हप्ता 3 हप्ता महिनौसम्म चल्थ्यो। अनि यो हाम्रो सुखद सिजन थियो। ट्रेकिङ गाइडको चाहिँ अक्टोबर नोभेम्बर जस्तो तपाईँको यो चाहिँ उखुको सिजन चाहिँ हाम्रो लागि एकदम सुखद सिजन थियो। धन्यवाद हेर्नुभएकोमा, प्रतिक्रिया दिनु।